अनेक सुख र दुःखका क्षण त आउँछन् होइन, त्यो त घाम छाया जस्तै।
हजुर।
यस्तो कुनै सुखको क्षण जुन चाहिँ तपाईँलाई आजसम्मको सुखमा सबभन्दा असीम अनुभूति अहिलेसम्म दिइरहेछ, दीर्घकालीन सुख, जुन सम्झिने बित्तिकै मन चाहिँ एकदम गदगद भएर आउँछ, त्यो अलि चर्चा गरिदिउँ न।
मेरो एकदमै आज हजुरले सोध्दै गर्दा धेरै छन् होला त्यस्ता सुखका क्षणहरू, तर मलाई सम्झना हुने र सधैँ भन्न मन लाग्ने सुखको क्षण भनेको जुन दिन मैले सडकपेटीमा छोडेका ती आमा बुवा 5जनालाई उद्धार गरेर आश्रममा हामीले लिएर आयौँ, त्यो दिन संसार जिते जस्तो लागेको थियो।
हो, that was the best one you can say.
yes,
ल, सुखको कुरो गर्दै जाने हो भनेदेखि हजुरको आत्मकथामा यसो म पढ्दै जाँदाखेरि सबभन्दा दुःखको क्षण बहिनीको असामयिक निधन, दिदी हुनुहुन्थ्यो, राइट।
मेरो दिदी। हजुर,
त्यो बाहेकमा अरू कुनै यस्तो दुःखको क्षण जो तपाईँको मनमा अहिले पनि काहीँ न काहीँ निमोठिरहेछ, घोचिरहेको हुन्छ, केही न केही बेला बखत याद गरेपछि अलि मन चाहिँ कसो कसो भइरहेछ, त्यस्तो केही?
हो, म अलि सकारात्मक सोचको अभ्यास गर्छु, अभ्यासी छु। म नकारात्मक कुराहरूलाई पनि सकारात्मक रूपले हेर्ने। धेरैले गाली गर्छन्, धेरैले अपमान गर्छन्, धेरै ठाउँमा अपमानित भएको महसुस हुन्छ, कति ठाउँमा ननिउरिनु पर्ने ठाउँमा शिर निहुराउन बाध्य भइन्छ, किनकि हाम्रा समाजहरूको संरचना नै त्यसरी निर्माण भएको छ कति ठाउँमा। तर म सकारात्मक सोचको अभ्यासी भएर होला, एउटा शाश्वत चिन्तनको विद्यार्थी भएर पनि होला, मलाई खासै धेरै म दुःखका कुराहरू सम्झिन्न Ganesh sir.
Very very good.
अच्छा,
पछुतोको कुनै क्षण त होला नि जुन अहिलेसम्म त्यसबाट नउम्किनु भएको या उम्किन पाउनु भएन चाहेर पनि, कुनै त्यस्तो छ मनमा गिल्ट भनौँ न, त्यस्तो केही छ कि?
हो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने त्यो सकारात्मक सोचमा सबैभन्दा पहिलो अभ्यास नै यही हुन्छ, what happens happens for the good reason. पछुतो जस्तो मेरो बुवाको सपना मलाई ब्रिटिस आर्मी बनाउने थियो, होइन, बुवा नेपाल आर्मी, अनि बुवाले के भन्नुहुन्थ्यो भने बाबु त चाहिँ ब्रिटिस आर्मी बन्नुपर्छ।
ओहो, ओ
अनि बुवाको त्यो चाहना अनुसार मैले दुई पटक ब्रिटिस आर्मीमा प्रयास पनि गरेँ गणेश सर, तर म सफल भइनँ ब्रिटिस आर्मीमा, भइनँ।
हो र सफल हुने इच्छा थिएन त्यही भएर होला।
अनि त्यो सायद आज म यसरी सेवामा जुट्न रहेछ, आज 150 जना भन्दा बढी बाबु नानीहरूले मलाई बाबा भनेर बोलाउँछन्, त्यही भएर कुनै पनि कुराप्रति पछुतो छैन। आज मसँग जे छ यो कुरामा I'm very happy.